यो अनुहार छ नि, यो अनुहार कतिलाई याद छ? यो आन्दोलनको सुरुको दिनमा हैन, जुन दिन सुरुको दिनमा आन्दोलन सुरु भएको थियो जेनजी युवाको, त्यो दिनमा चाहिँ जेनजीको कमान्डर लिडर म हो भनेर सार्वजनिक भएका थिए है ऊ व्यक्ति चाहिँ, उहाँ चाहिँ। तर अहिले गुमनाम छन्, कहीँ कतै देखिँदैनन्। कतै यसो पछाडि हिजो मदन भण्डारीको जस्तो कतै त्यो चलखेल त भएको छैन। अहिलेका जुन कमान्डर छन् सुदन गुरुङ, उनीसँग पनि देखिएका छैनन्, कतै एक्लै पनि देखिएका छैनन्। यिनले एक दुईवटा मिडियामा इन्टरभ्यू अन्तर्वार्ता पनि दिए र यसको जेनजीको कमान्डर लिडर अगुवाई मैले नै गरेको छु, म नै हो लिडर भनेर फर्स्ट दिनमा जुन दिन त्यो आन्दोलन सुरु भयो त्यो दिनमा चाहिँ यिनले एक दुईवटा मिडियामा अन्तर्वार्ता पनि दिए र सार्वजनिक भएका थिए। तर अहिले एकदम गुमनाम छन् यिनी, भूमिगत छन्, छन् या छैनन्, के छ कस्तो छ यिनको बारेमा कतै केही समाचार आएको छैन। तर त्यो दिनदेखि मैले चाहिँ याद गरिरहेको छु कि जेनजीको कमान्डर भनेर उनले आफूलाई प्रस्तुत गरेका थिए, मैले उनीलाई नै सोचिराखेको थिएँ। तर अहिले चर्चामा चाहिँ सुदन गुरुङ छन्, चर्चामा त के भन्नु, उनी त अब सबैमा अहिले अगाडि छन्। तर यिनी युवा चाहिँ कहाँ छन्, के छ यिनको हाल, छन् छैनन्, त्यो कतैबाट केही खबरहरू आएको छैन है।